गुड इभिनिङ साथीहरू, अहिलेको बेलुकाको 5 ठ्याक्क बजेछ। आज चाहिँ एकदमै दर्शन राम्रो भयो। अस्ति राति आएर चाहिँ दर्शन राम्रो पाएको थिएन। आज चाहिँ बेलुका 5 बजी चाहिँ बन्द हुन्छ, लक हुन्छ, यो भित्र पस्नु पाउँदैन है। हामी चाहिँ माथिको भुम्बासम्म चाहिँ पस्नु पाउँछ, 3 तला माथि चाहिँ। अनि यहाँभित्र चाहिँ ठुल्ठुलो लाको कुटाहरू छ है। अनि यहाँ चाहिँ अब फुर्पाको अनि गोङ्दीको लाहरू छ है। अनि तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ, तर बेलुकाको 5 बजी चाहिँ बन्द हुन्छ। र सो अब भने फर्किनुपर्छ हामी। र सो अनि अस्तिको दर्शन गराएको छु है हजुरले। अब चाहिँ गाडी पर्खिरहेको छु पर हो। अब चाहिँ दर्शन गरिसकेर फर्केको। त्यो नम्बर रहेछ। अब भने हामी थिम्पू टाउनबाट फर्किँदैछ है। यहाँ छोतेन रिम्पोछे दर्शन गरिसकेर आज चाहिँ हाम्रो थिम्पू आएको आज 7 डेज है, 1 विक भइसक्यो हामी आएको। 7 डेजमा पनि घुमिसकेको छैन, अझै छ कतिवटा पोइन्टहरू। थिम्पू चाहिँ हामी आएको 7 दिन भइसक्यो, तर अझै पनि हामी घुमिसकेको छैन है। टाउनहरू कति एक्सप्लोर गर्नु पाएको छैन। अनि दर्शन गर्ने अब तीर्थयात्राहरू पनि अझै थुप्रै छ भुटानमा चाहिँ। अब तीर्थयात्रा गरेर गर्नै सक्दैन यस्तो छ। मेन टाउन पसेको छ हामी चाहिँ। यहाँ चाहिँ यस्तो सुनसान हेर्नुहोस्, गाडीहरू सबै अन्डरस्ट्यान्डिङमा चल्नुपर्छ है। च्याट्टा टुटु छैन। यहाँ जेब्रा क्रसिङ हेर्नुहोस्, जेब्रा क्रसिङ चाहिँ अब एकजना मान्छे भए पनि, कुकुर आए पनि जेब्रा क्रसिङमा ठक्कै गाडी रोक्छ। त्यस्तो छ भुटानको चाहिँ रुल्स है। हाम्रो उताकोहरू पनि सिक्नुपर्छ यस्तै पाराले। अहिले मान्छेहरू यताउता गर्दाखेरि गाडी रोक्नुपर्छ ठक ठक, नभए भने गाडी पेलेर जान्छ, मान्छे पेलेर लान्छ। आउनेछ हाम्रो जिन्दाला।
जिन्दाला।
ल ल है। अनि उहाँ चाहिँ आज हाम्रो दिनभरिको गाइड साथसाथै ड्राइभ, उहाँ आफै ओनर अनि ड्राइभ पनि गर्नुहुन्छ। अनि हामीलाई आज चाहिँ दिनभरि घुमाएर है, माथि नेहरू कता कता घुमाएर ल्याइसक्यो। अनि यहाँ हेर्नुहोस्, अब ठ्याक्कै रोक्नुपर्छ है गाडी, मान्छे आइँदैछ यहाँ। ऊ तल हेर्नुहोस् है, ट्राफिकको रुलहरू चाहिँ के के हुन्छ, हातको इसारामा रोक्नु भनेको, आउनु भनेको त्यहाँबाट चाल पाउनुपर्छ। युनिक छ है, देखाउनुहुन्छ कि? यस्तो जानु है, हातको इसाराले जानुपर्छ। जेब्रा क्रसिङ टक्कै हो, कटिसकेर मात्रै गाडी कुदाउँछ टक्कै।
It's like a very small.
Oh, very famous लाफिङ हाउस। लाफिङहरू पाउँछ अरे त्यहाँबाट, यहाँभित्र चाहिँ फेमस।
Bei Schwabe hier.
Thimphu टाउनको टुर हुँदैछ आज चाहिँ। यहाँ पनि हातको इसारामा चल्छ।
The owner.
दे केफे रे, केफे?
Oh, cafe restaurant.
Restaurant. Oh, BMW.
Oh, BMW X5.
अब चाहिँ टाउनबाट आउटिङ हुँदैछ हामी। टाउन सक्यो अब। थिम्पू टाउन सकेर माथि हुँदैछ। Way to Begana.
Begana.
झन् कन्टेन्ट बनाउनु भनेर नआउने बिचरा।
मजा मजा छैन, कन्टेन्ट बनाउनु।
अगाडि अहिले निलो पोइन्ट पो रहेछ त्यहाँ।
नोकरी बसिरहेको है। थाहा पाएँ।
चाहिँ यहाँ चाहिँ बिल्डिङ के हो नि, निलो निलो बिल्डिङ रहेछ।
थाहा छैन। I don't know. Maybe something, something, government building, I don't know. You can see there's a sign, no? I get that what it says.
Handmade?
Oh, this textiles and all. Hey, the Royal Textile Academy.
Oh, academy. College, no?
Kira and Gold is welcome.
Oh, handicraft.
Yeah. See these ones?
Handicraft market.
Yeah, you can buy handmade. La. Oh, yes, yes. This guy
Handicraft market.
This guy.
अब चाहिँ यहाँ ह्यान्डमेड ह्यान्डिक्राफ्ट मार्केट हो। यहाँ चाहिँ सबै लोकल।
गाडी न देख्दैन।
लस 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 हो। यो चाहिँ हाम्रो लोकल मार्केट, लोकल सबै सामान ह्यान्डिक्राफ्ट जे जे पनि हातले बनाएकोहरू बनाउँछ। यहाँ लुगाहरू, केराहरू यसरी पाउँछ है। हामीलाई चाहिने लोकल मार्केट यसरी लुगाहरू। लुदिन्छ होला, लुदिन्छ होला टक्क। घडीहरू दुखिहाल्छ नि त भनेर। अहिले चाहिँ एक हप्ता बादमा चाहिँ आज ह्यान्डिक्राफ्ट मार्केट टुर हुँदैछ। त्यसलाई यसरी कता होइन?
KMT।
KMT। अनि त मार्केट घुम्दैछ, गिफ्ट दिने खालको छ। ए अँ, यहाँ पो त त्यसलाई छ हेर। र कन्ट्रीको नेपाल, भुटान, श्रीलङ्का, पाकिस्तान, इन्डिया, बङ्गलादेश, कतिवटा देशको रहेछ यहाँ सबै ब्याङ्क। मार्केट गयो भने त यता हुँदै हुँदै तलै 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 छ अब यसरी हो, अब सक्दैन। अब त हामी फर्केको। यहाँ चाहिँ अब जेब्रा क्रसिङमा चाहिँ गाडी ठ्याक्क अड्किन्छ है, यस्तो हुँदैछ हो। हाम्रोतिर भने त पेलेर लान्छ होला। अब चाहिँ फर्किने हो गाइस। तिल आमा छ कि आमा? Maybe 100 shops here, no? 100 plus.
सामानहरू एउटै रहेछ,
एउटै छ, एउटै। मोबाइल किन्नेहरू।
You can buy your iPhone, Gucci.
यो एरिया चाहिँ अब मोतीथाङ भन्छ, थिम्पूको मोतीथाङ। यहाँ चाहिँ बेसी जस्तो अब धनी धनी मान्छेहरू अब रेसिडेन्सियल बस्छ है, आफ्नो आफ्नो प्रपर्टी बनाएर। हाम्रो His Holiness हाम्रो कता सिद्धु रिम्पोछेको नि यतै माथि छ, तर पहिला चाहिँ गएको थियो हामी दर्शनमा।
Even no, I went with my some other friend, but even with this, I think I went twice or thrice. It's actually a good exercise, move.
जू, टाकिङ जू अरे। क्लोज।
Royal Preserve.
जू चाहिँ क्लोज रहेछ अहिले यहाँभित्र। रोयल टाकिङ। वाउ, थिम्पू भ्यू चाहिँ यहाँबाट यस्तो दामी देख्छ है साथी। आमामामामा। फुल भ्यू। ओके, बाहिरबाट देखाउँछु है। वाउ, होल थिम्पूको भ्यू यहाँबाट यस्तो दामी देख्दैछ। आमामामा, यतापट्टि मोतीथाङ। यो चाहिँ सबै हिउँ पर्ने जग्गा हो। आमामामा। अघि त्यहाँबाट आएको बुद्ध पोइन्ट यतापट्टि त्यहाँ रहेछ। झिरिरी हुँदैछ जुम गर्दा त।
Thimphu town, Thimphu town. Whole थिम्पूको view चाहिँ यहाँबाट यस्तो दामी देखिँदैछ साथी। बेलुकाको टाइममा, अहिले बेलुकाको भुटानको 6 बजिसकेको छ। यस्तो दामी देख्दैछ, हेर्नुहोस् न, आम्मामामा। होल भुटान सबै देख्दैछ। होल भुटान मतलब होल थिम्पू, थिम्पूको सबै भ्यू चाहिँ यहाँबाट यस्तो दामी देख्छ। बुद्ध पार्क पनि देख्दैछ यहाँ, देख्दैछ। धेरै हुँदैछ। त्यसको मिङ घरै छ?
साङ्गेगाङ।
साङ्गेगाङ। यहाँ अहिले चाहिँ हामी बेलुकाको इभिनिङ टाइममा चाहिँ साङ्गेगाङ भन्ने यो माथि रहेछ, थिम्पूदेखि माथि। थिम्पूको होल भ्यू चाहिँ यहाँबाट राम्रो देख्दैछ है। अनि यहाँ चाहिँ बेसी फेमस अब तलबाट हाइकिङको लागि है, जगिङको लागि, अनि रनिङको लागि, अनि बेलुका बेलुका अब यसो टाइम पासको लागि कुकुरहरू डुलाउनु है, मान्छेहरू वाकिङमा आउनु दामी रहेछ जग्गा। माथिबाट अब घुमेर गएको अब बेलुका झन् अब लाइटले क्या दामी देख्छ। अब फेरि अलिक ढिलो हुन्छ, माथि जानुपर्छ नि त, त्यसले गर्दाखेरि फर्किएको। ल सो हाम्रो चाहिँ अहिले चाहिँ ब्रेकफास्ट टाइम हो। ब्रेकफास्ट खाइसक्यो भर्खरै। ठुल्ठुलो मान्छेहरूको मिटिङ चल्दैछ यहाँ ब्रेकफास्ट सकेर। यो चाहिँ हो थिम्पू बजार, थिम्पू टाउन, थिम्पू यता। ओ माथि बुद्ध पार्क माथि देख्दै होला नि। यो मुनिको चाहिँ ओलखा हो, ओलखा।
यो बाबिसा।
बाबिसा, ओलखा, चाङदुखा।
नुकमा दामी हाँस्दिँदो रहेछ त।
गुम्बा ठुलो छ।
एउटा बचेछ त। चन्दाका बनाना बोल्ने चाहिँ एउटा।
थिम्पू टाउन चाहिँ कस्तो खालको छ, वरिपरि डाँडै डाँडा, बिचमा खोलाको किनार किनारमा चाहिँ टाउन प्लानिङ है। ऊ माथि बुद्ध पार्क। मैले पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै जग्गाबाट देखाइसकेँ थिम्पू चाहिँ। हिजो माथिबाट देखाएको थियो। यस्तो छ थिम्पू चाहिँ टाउन। ओलखा, बाबिसा। ओ, हेलिकप्टर आयो।
यहाँ अप डाउन 2000 हो? हँ?
ठिकै त हो, 2000। यो चाहिँ एकदम फेमस क्लक टावर। यहाँ चाहिँ प्रोग्रामहरू, दार्जिलिङको चौरस्ता जस्तै हो। प्रोग्रामहरू हुन्छ यहाँ, नाइट क्लब के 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 हुन्छ यहाँ प्रोग्रामहरू। अहिले चाहिँ हलुका इभिनिङ टाइममा थिम्पूमा सपिङ हो, सपिङ किन्दै यहाँ सबैजनाको हातमा त पोका पोका पो छ, सबैजना किनेर हो। ज्याकेटहरू, लुगाहरू दामी दामी भएछ। मैले चाहिँ यहाँ युनिक्लोको किन्यो, यस्तो कलर दामी रहेछ कि मन परिहाल्यो ज्याकेट।
हुन त अब समर सिजन आइसक्यो, तर भने अब नेक्स्ट टाइमको लागि चाहिन्छ नि है। त्यसले गर्दा किनिराखेको अब यो त अब उतातिर भन्दा 4500हरू पर्छ होला। यहाँनिर चाहिँ अलिक सस्तो चिपमा पायो। So good morning guys, Tashi Delek, नमस्ते from Thimphu, Bhutan है। र आज भने हामी अर्कै डिस्ट्रिक्ट जाँदैछौँ। कहाँ जाँदैछौँ, कुन चाहिँ डिस्ट्रिक्ट जाँदैछौँ, म तपाईँहरूलाई भिडियोको द्वारा देखाउने छु। आमा, मेरो उयो पो बोलेछ, फ्लास पो बोलेछ। ल, गाडी रेडी भइसक्यो, दुईवटा गाडी छ हिजो जस्तै।